अन्याय नगर्नुहोस्। तपाईँहरूले हामीलाई झुक्काउनु भयो, अन्याय गर्नुभयो। यो महानगरको सारासार यो चाहिँ अन्याय हो। अरू कुरामा सपोर्ट जग्गामा यस्तो डोजर चलाउने कहाँको चलन हो यो? बालेनलाई नक्सा विपरीत भन्दा बढी भत्काउनु भनेको कहाँनिर छ? अर्काको सम्पत्ति मिच्न पाइन्छ भने कहिले? यो नगरपालिका नगर प्रहरी चाहिँ चोर हो, चोर नगर प्रहरी चाहिँ हो, विकास प्रेमी होइन नि। यिनीहरू भक्षकहरू हुन्, यिनीहरू मारा हुन्। यिनीहरूले हाम्रो सम्पत्तिमा दिनदहाडै डोजर चलाउने यो कहाँको न्याय हो? मैले यो डकुमेन्ट्स हेर भन्दा पनि हेरेन, मेरो डकुमेन्ट्स हेर भन्दा पनि हेर्दैन। मलाई के अन्याय गरेर यो व्यक्तिलाई अन्याय गर्न पाइन्छ? यो त सरासर अन्याय हो। यो अन्यायको विरुद्ध लड्न पर्छ। होइन, यो मान्छे मर्न तयार हुन्छ, अर्काको सम्पत्ति मिच्न पाइँदैन। कानुन सम्मत छैन भने गर्न पर्छ, म मान्छु यसलाई। यो चाहिँ हटाइदिनु प्लिज, अझ पनि भन्दैछु, प्लिज हटाइदिनु।
हुँदैन, म यहाँ बस्छु। मुकुन्दालाई बोलाउँछु मैले, यसको क्षतिपूर्ति मुकुन्दालाई नल्याइकन हुन्न।
नक्सा हेरौँ,
तपाईँहरूलाई मैले अघि देखाएको छु, त्यहाँ मैले देखाएको छु यो सार्वजनिक जग्गा हो भनेर, तर त्यसलाई नछोइकन आउनु भएको मैले कुरा गर्नुहोस्।
तपाईँ गलत कुरा गरिरहनु भएको छ नि।
होइन, गरेको छैन।
मैले गलत कुरा गरेको छैन।
मुकुन्द दाइलाई मैले सबै भनिसकेँ, मैले निवेदन दिएछु।
मैले सबै कुरा थाहा छ। यो सटर हटाउनै सामान मैले अघि भनिरहेको छु। तपाईँ खालि फाइल बोकेर हिँडिरहनु भएको छ।
होइन, म उहाँ हिजो पनि निवेदन दिएको छु नि त।
नक्सा पास छ?
नक्सा होइन, होइन, दिएको हेर्नु न।
नक्सा पास छ यसको?
होइन, मलाई बोल्न देऊ। यो मेरो व्यक्तिगत जग्गा हो है। मैले यो वर्षौँदेखि नक्सा यसरी कोरी कोरी यो जग्गा वडाबाट स्वीकृति लिएर यो घर निर्माण गरेको। आज 81 मलाई मापदण्ड यति छ, यति लागेको छ, केही पनि नभइकन मेरो घर आएर भत्काइयो। यो कारण के हो? यसको सत्य तथ्य छानबिन गरी पाऊँ, सत्य तथ्य छानबिन गरी पाऊँ। र यो डिएसपीले यहाँ समितिका
बालेन शाह एकदम गुड लाग्छ, किनभने म आफूले भोट दिएको, म भोटर हो, बालेन शाहको भोटर हो, कुनै टेन्सन छैन। बालेन शाह एकदम सही मान्छे हो, उनले जे गरे नि एकदम सही हो। तर यो
बालेनले होइन भन्नु,
बालेनले यो गरेको होइन, अर्को दुश्मनी हो यो, बालेनबाट आएकै होइन यो। किनभने दोस्रो मान्छे उहाँ आउनुभयो भने त हामीलाई केही छैन, हामी कुनै तनाव छैन। बालेनले जे गर्नुभयो सही गर्नुभयो। म बालेनको भोटर हो सर, यहाँ म मात्रै होइन, हाम्रो फ्यामिली सबै यो बजारै बालेनको भोटर हो, बजारै एकजना मात्रै होइन, हामी बजारै बालेनको भोटर हो, हामी सपोर्टर मान्छे हो।
एउटा यहाँबाट हो है तपाईँहरूले भनेर भनिदिनुपर्छ कि उहाँहरू आज हामीले हाम्रो अनुमानले भत्काएर बनाउन थालिरहेको छौँ आफै होइन, भोलि फेरि उहाँहरू आएर यो भएन भने त फेरि भत्काउनुहुन्छ नि त। यस्तो भयो भने त उहाँले चाहिँ हामीलाई खबर गरेर मात्रै भएन नि त, उहाँले खबर गरे पनि नाप्न त पऱ्यो नि त, कहाँबाट भत्काउने भनेर उहाँले भन्नु पऱ्यो नि।
खबर चाहिँ आउनुपर्छ, किन जानकारी जनताहरूले गरेको हुन्छ। खबर आएर तपाईँहरू पुलिस प्रशासनहरूले चाहिँ यति दिनभित्र चाहिँ सामान हटाउनुहोस् भन्नुपर्छ। अनि त्यो जानकारी भएपछि
हामीलाई त न चिठी छ न केही छ, केही पनि छैन।
हामीलाई त थाहा छैन सर, त्यो चाहिँ जानकारी भएको थाहा छैन।
माइकिङ चाहिँ भएको हो, माइकिङ भएपछि हामीले यो बाहिरको सबै हटाएको पनि हो हेर्नु, तर उहाँहरूले बाटो यहाँदेखि यहाँसम्म बाटो छ, तपाईँहरूले फाल्नु है भनेर भन्नुभयो है। अब एउटा यस्तो मौखिक चाहिँ भन्नुभयो, व्यक्तिको हो, एकदम नक्सासहित छ, व्यक्तिको हो, तर यो भत्किनु पर्ने चाहिँ होइन कि हामीले पनि हेर्दाखेरि यो कसरी भत्किरहेको हामीलाई पनि थाहा छैन कि।
महानगरले तपाईँहरूलाई भनिसकेपछि त अनि तपाईँहरूले
होइन, हामीले त महानगरपालिकाले भनेको हामीले मानेको होइन, हामीले माथि सबै आफै काटेर फाल्यौँ, तर यो यहाँदेखि यहाँसम्म काट्नु है भनेर उहाँहरू आएर एउटा नापेर जानुपर्छ नि त। उहाँहरूले केही पनि भन्नुभएको छैन, तर पनि हामी आफै भए पनि हामीले त मिलाउँदै त छौँ। आज हामीले मिस्त्री ल्याएर मिलाउँदैछौँ। आज चाहिँ यहाँले डोजर हान्दैन, आजलाई चाहिँ तपाईँले 24 घन्टाभित्र काम सघाउनु है भनेर माथिबाट भन्नुभयो। त्यति भन्दा भन्दै डोजर हान्नु छैन, तर हामीलाई एक हप्ता भयो है, एक हप्ता भएपछि हामीले सबै फालेको।
होइन, यो तपाईँलाई छुट्टै उसलाई छुट्टै भन्ने हुँदैन नि त।
सूचना आएको त, तर हामीलाई यो जान्छ कि जाँदैन भन्ने हामीलाई त थाहा हुने कुरा होइन नि त। हाम्रो व्यक्तिगत होइन, हामी भाडा तिरेर बस्ने हो। साउजीको के छ कसो छ त्यो त हामीलाई थाहा हुने कुरा होइन नि त। दाइलाई पनि आएको धेरै भएको होइन, दाइलाई पनि सूचना चाहिँ हामीलाई जस्तै सूचना आएको, चिठी आएको त्यो धेरै भएको होइन।
अनि त्यति बेला हामी मिसिन ल्याउँछौँ है भनेर भन्नु
उहाँले आएपछि त हामीले काम त गरिरहेको छौँ, सूचना आएअनुसारको काम चाहिँ हामीले गरिरहेको छौँ, नगरेको होइन। जस्तै यो बाटो यहाँदेखि यहाँसम्म बाटो पर्छ, तपाईँहरूले यति काट्ने भनेर एकचोटि उहाँहरू आएर नापेर छोडिदिनु पर्ने हो कि। हाम्रो भनाइ चाहिँ त्यति, अरू केही पनि होइन। हामी छोड्छौँ, हामी चाहिँ एकदम
छोड्नु तयार हुनुहुन्छ?
छोड्नु तयार हुनुहुन्छ, तर समय चाहिँ दिनु पर्यो नि त उहाँहरूलाई।
उहाँ हेर्नु न, मिस्त्री पनि लगाइरहेको हाम्रो मिस्त्री आइसक्यो, यताबाट काम भइरह, यताको सामान प्याक गर्दैछौँ, उता मिस्त्री आएर काम भइरहेको के।
भन्नु पर्यो के? होइन भने नापेर दिनु पर्यो।
यसमा त हामीले केही विरोध पनि गरेको छैनौँ कि, तर हामीलाई यहाँबाट यहाँसम्म जान्छ है, हामीलाई थाहै छैन अब हामीले कहाँदेखि कहाँसम्म फाल्ने ल भन्नु त। मिस्त्री त आइसक्यो, हामीलाई थाहै छैन यो यहाँदेखि यहाँसम्म हो है भन्ने त थाहा हुनु पर्यो नि त।
कहाँबाट कहाँसम्म भत्काउनु
नगरपालिका कर्मचारी आएर
यतिसम्म भत्किन्छ तपाईँहरू हटाउनुहोस्, त्यो चाहिँ हुनुपर्छ।
भन्नु पर्यो। हामीले सामान
त्यो भन्ने भने तपाईँहरू भत्काउनु
त्यसरी भत्किन्छ, त्यसरी भत्किहाल्छ।
अब तपाईँले भनिदिनुहोस् त्यसो भए महानगरपालिकाको काम ठिक हो कि बेठिक हो?
ठिक हो, त्यो त ठिक हो, काम ठिक हो, त्यो भत्किनुपर्छ फेरि। तर यो काम एकदम राम्रो छ, तर के भने जानकारी चाहिँ हुनुपर्छ सर। जानकारी हुनुपर्छ।
60 दिनको जानकारी प्राप्त थिएन?
थिएन,
यस्तो हेर्नु, हामी हिजो पनि महानगर पुगेको छ हो। महानगर पुग्दा यो डकुमेन्ट ठिक छ, भत्काउँदैन, तपाईँको मापदण्ड पुरा छ भनेको छ होइन। ओडाले पनि भत्काउँदैन, 6 फिट मात्र घटाउनु अहिले भर्खर भन्नुभयो वडा अध्यक्षले होइन। अनि अहिले आएर महानगरले डोजर लाउनु त होइन नि त, सामान निकाल भनेर एक घन्टामा सामान निकाल्न सक्दैन। 24 घन्टा दियोस् न त, हामी 24 घन्टापछि खाली गरिदिन्छौँ कि, यति मापदण्ड विपरीत छ भने सबै खाली गरिदिन्छौँ कि। त्यो हो कुरो।
प्रमाणै छैन, मापदण्ड विपरीत छ यो भन्ने प्रमाण छैन नि, बिना प्रमाण त भत्काउनु भएन नि त।
100% हामी यहाँ 1.5 लाख भाडा तिरे कम हो र यसै बस्या हो र डराउनु? 1.5 लाख हाम्रो
हजुरले त भाडा तिर्नु होला यहाँ जो सम्बन्धित साहुलाई होइन?
सम्बन्धित साहुलाई 1.5 लाख भाडा तिरे हाम्रो सस्तो बजारले।
हजुर, सम्बन्धित साहुको अवैध थियो कि
सबै दर्ता पनि छ हाम्रो यहाँ। हाम्रो यो दर्ता पनि छ, पसलमा हामीले कर तिरेको पनि छ। हामीले किनभने आफ्नो तरिकाले दर्ता छ कि हामीले नगरपालिकामा होइन।
अब तपाईँ
अवैध
अवैध भए 20 वर्षसम्म भाडा भइसक्यो।
20 वर्ष भइसक्यो,
60 सालमा आएर बस्यो, 60 सालदेखि भाडा तिरेर बसेको जग्गा साहुको भनेर।
20 वर्षदेखि अब स्वतन्त्र व्यक्ति निर्वाचित हुन सकेको थिएन मेयरमा, अनेक झुन्डहरू थियो होला बिचमा होइन, जे पनि भयो होला।
होइन, यसमा केही छैन, हामी हटाइदियो अनि हामी हटाइदिन्छौँ, हामीलाई कुनै टेन्सन छैन। हामी हटाउने हो, हामी आफै हटाइदिन्छौँ। अस्ति हामीले आफै काटेको उता थियो, हामीले आफै छाप्रो, हामीले 5 हात यता कटाएको हो, किनभने बाटो आउँछ भनेर हटाइदिएको हामीले। यो कुनै नगरपालिका आउँछ भनेर होइन।
सामान उठाउन हतार छ होइन,
हामी अब सामान
तैपनि अब यति सचेत भएर तपाईँले बोलिसकेपछि मलाई सोध्न मन लाग्यो, बालेन शाह चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बालेन शाह एकदम गुड लाग्छ, किनभने म आफूले भोट दिएको, म भोटर हो, बालेन शाहको भोटर हो, कुनै टेन्सन छैन। बालेन शाह एकदम सही मान्छे हो, उनले जे गरे नि एकदम सही हो। तर यो बालेनले यो गरेको होइन, अर्को दुश्मनी हो यो, बालेनबाट आएकै होइन यो। किनभने दोस्रो मान्छे उहाँ आउनुभयो भने त हामीलाई केही छैन, हामी कुनै तनाव छैन। बालेनले जे गर्नुभयो सही गर्नुभयो। म बालेनको भोटर हो सर, यहाँ म मात्रै होइन, हाम्रो फ्यामिली सबै यो बजारै बालेनको भोटर हो, बजारै एकजना मात्रै होइन, हामी बजारै बालेनको भोटर हो, हामी सपोर्टर मान्छे हो। होइन
जमिन हो, यहाँ पैसा खाएको भएर यहाँ रिस गरेर यसरी चाहिँ भत्काउनु खोजेको, हामी गरिबलाई चाहिँ यिनीहरूले मार्न खोजेका हुन्। यिनीहरूको पनि हामीलाई जानिएको छ, यिनीहरूलाई हामीले गरिन्छ। यिनीहरूलाई पनि दुश्मन यहाँ वडा समिति हुन्छ नि, टोल समितिहरू मिलेर सबैजना मिलेर यहाँ हामीहरूलाई
दुश्मन को हो तपाईँहरूको?
किन तपाईँहरूपट्टि किन दुश्मन हुनु पर्यो त? किन तपाईँलाई
कमाइ खाएको भएर यहाँ डाँड गरेको? यहाँको साउ छ नि, उसले चाहिँ धेरै भाडा बुझ्यो भनेर यहाँ रिस गरेका हुन् यिनीहरू, केही होइन यिनीहरू, यो सबै रिस गरेका हुन् हामीलाई।
भनेपछि यो बालेन शाहको आदेशमा होइन?
होइन, यो आदेशमा आउँदै होइन, हाम्रो सबै प्रमाण छँदैछ यहाँ, सबैको प्रमाण छ यहाँ, जग्गादेखि लिएर नक्सादेखि लिएर सब प्रमाण छ।
अब हटाउनु पर्ने आइसक्यो, के गर्ने त अब?
अब हटाउनु, हामी फेरि पनि लडेर यस्तै छाप्रो बनाएर बसिन्छ हामी फेरि पनि। यिनीहरूलाई पनि हामीले जानिएको छ।
अर्को ठाउँमा कुनै ठाउँमा जानुभयो भत्काउन, अब उहाँको मान्छेले झोसखोल गरेर यता पठाइदिनु भयो यो भत्का भनेर
भनेपछि मेयर साहब आफै आएर
भन्नुभयो भने हामी अहिले खाली गरेर यो सफा बनाइदिन्छौँ, तर मेयर साहब आएर बुझ्नु पर्यो जग्गा व्यक्तिको हो कि होइन।
हामी आफै सफा गरिदिन्छौँ।
अवैध सामान थियो भने यहाँभन्दा अगाडि तपाईँको पहिले भत्किन्छ। हामीले त 20 वर्ष भयो यहाँ पसल गरेको, 20 वर्ष भयो व्यक्तिलाई तिरेको जग्गा पैसा भाडा तिरेर व्यक्तिको जग्गा हो क्या, व्यक्तिको जग्गा यसरी हट्छ भने त संसार हट्छ। अब काठमाडौँ खाली नै हुन्छ, यही ताल हो नि।
उहाँले चाहिँ यसको नक्सा पास नगरेको पनि हुनसक्छ।
होइन, नक्सा त यो जस्ता यो खाली आँगनमा के को नक्सा पास हुन्छ? हामीले कर चाहिँ तिरे के, हामीले आफ्नो तरिकाले पसल दर्ता छ, कुनैको छ दर्ता, कसैको छैन, भर्खर नयाँहरूको छैन। हाम्रो आफ्नो तरिकाले पसल हाम्रो दर्ता छ। हाम्रो यो खुल्ला आकाशमा के को हामीले उ गर्नु त नि, कुनै उ पनि छैन हाम्रो। यो त खुल्ला हो नि त, यसमा कुनै सटरहरू होइन नि त, यो त सस्तो बजार भयो, केही फरक पर्नेवाला छैन। तर यो हामीले महानगरपालिकाले हामीलाई यो बिचमा कुरो लिएर आएको हो। महानगरपालिकाले हामीलाई ओडाको मान्छेले केही गरेकै छैन। ओडाको मान्छेले 5 हात काट्न भने उता काट्दैछन् साथीहरू। ओडाको मान्छेले हटाउनु भने हामीले यति हटाइदिइसक्यौँ, यहाँ 5 फिट यता हामीले हटाइसक्यौँ।
यसको बाटो छ नि, यो बाटोको सेटब्याक चाहिँ नि पर्छ पर्दैन, त्यो हामीले अमिन ल्याउने कुरो छ। अमिनले ल्याएर त्यो भोलि नापेपछि भोलि थाहा हुन्छ।
भनेपछि अहिले चाहिँ यहाँ के हुन्छ?
अहिले आज यो यसको टप तानेर जान्छ हामी, टप जान्छ।
यतापट्टिको यो पसलहरू पनि जाने हो अथवा के हो?
अब यसपछि हामी उहाँ जान्छौँ सोह्रखोटे।
गरेको हो होइन, बालेन शाहले अब जे होस्
तपाईँले अस्ति नै मैले हेरेको छु होइन, मेरो पनि छ यो ताप्लोमा।
जे होस् यो बालेनलाई बालेन होइन, बालेनले जस्तो राम्रो राम्रो चिज कसैले पनि गरेको छैन।
तपाईँले त्यो जुन खसालेको छ नि, त्यो खसालेको ठाउँमा यो पनि लानुपर्छ,
बालेन शाह अझै पनि हुनु पर्यो, अझै हुनु पर्यो।
यो पनि लानुपर्छ। तलको पनि सबै खसाल्नुपर्छ, माथिको मात्रै खसाल्दैन हो। बालेन शाह हो, ठिक गरो, ठिक गरेछ, जे गरो ठिक गरो हो।
यहाँ सुन्नु न, मैले अनि यस्तो नहेर्दैन के होइन, गरेको छैन।
म यो हेर्दै हेर्दैन, तपाईँ गलत कुरा गरिरहनु भएको छ नि।
मैले मुकुन्द दाईलाई मैले सबै भनिसकेँ, हिजो अस्तिदेखि मैले निवेदन दिएछु क्या हटाउँ
मैले गलत कुरा गरेको छैन, मैले सबै कुरा थाहा छ। यो सटर हटाउनै सामान मैले अघिदेखि भनिरहेको छु तपाईँलाई। तपाईँ खालि फाइल बोकेर हिँडिरहनु भएको छ।
होइन, म उहाँ हिजो पनि निवेदन दिएको छु नि त।
यसको नक्सा पास छ?
नक्सा होइन, मैले होइन दिएछु, हेर्नु न सर, यहाँ हेर्नु न मेरो
नक्सा पास छ यसको?
सुन्नुहोस्, हामीलाई भत्काउने टाइम चाहिन्छ।
हामीले हटाउनु पर्छ भनेर दिएको छैन नि त दाइ।
होइन, हामीलाई टाइम, हामीलाई सर टाइम चाहिन्छ।
होइन सुन्नु न, तपाईँहरूलाई चिन्ह यहाँसम्म हो भने
हजुर,
होइन, मलाई चित्त नबुझेको कुरो कहाँ हो भने अहिले तपाईँहरू जहाँ फुटसलमा जानुभएको थियो नि, हो त्यहाँ केही पनि नगरिकन आउनु भएको छ कि। त्यो नागार्जुन पार्टी प्यालेस भित्रको सार्वजनिक जग्गा त्यो हामीलाई थाहा छ। मैले अहिले देखाउँदा देखाउँदै केही नगरिकन आउनु भएको छ, कस्तो थाहा छैन हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ।
व्यक्तिको जग्गा यसरी पेल्न त मिल्दैन त। मिल्छ ल भन्नुहोस् तपाईँहरू। मैले यो कुन चाहिँ मैले यहाँ फाइल लिएर बसेको छु त यहाँ मैले होइन हानेको छैन स्टेट हानेको छैन तपाईँहरूले।
नागार्जुन पार्टी प्यालेसको यत्रो सार्वजनिक जग्गा ओगटिरहेको छ भनेर देखाउँदा देखाउँदै यो डोजर फर्काएर ल्याएको हो कि होइन?
छैन,
फर्काएर ल्याएको हो नि।
तपाईँहरूले स्टेट हान्नु भएको छैन।
त्यहाँ गएर टार्गेट यस्तो यस्तो टार्गेटले हुन्छ सफल, यस्तो सफल हुन्छ, यही हो तरिका।
होइन सर, यो त अलिकति अन्याय नै भयो है।
सरसँग कुरा गर्नु सर, अब हामी ऊ सरहरूसँग कुरा।
होइन दाइ, यहाँ सुन्नु न, यो मैले गर्ने कुराहरू गरिदिएको छु के। होइन दाइ प्लिज, यो यस्तो अन्याय नगर्नु न दाइ, यो अन्याय हुन्छ दाइ। होइन मेरो डकुमेन्ट हेर्दैन दाइ, मेरो डकुमेन्ट
हामी सम्बन्धित निकायमा कुरा गरिराखेका छौँ भनेका छौँ त भन्न पाइन्न।
कुरा गर्नु न त।
कुरा किन सुन्दैन?
हुँदैन, म यहाँ बस्छु।
यता सुन्नु, यता सुन्नु, यदि तपाईँ
हुँदैन। मन छ भने विचार गर्नु।
होइन,
मुकुन्दालाई बोलाउँछु मैले, त्यसको यसको क्षतिपूर्ति मुकुन्दालाई नल्याइकन हुन्न।
अघि मैले सुन्नुहोस्, यहाँ तपाईँहरूलाई मैले अघि देखाएको छु त्यहाँ, मैले देखाएको छु यो सार्वजनिक जग्गा हो भनेर, तर त्यसलाई नछोइकन आउनु भएको तपाईँहरू।
नक्सा हेरौँ, यो बाहिरको ल
भित्र हाल्नु न, भित्र।
यो मैले त कर तिरेर बकैदा गरेर बनाएको यो मेरो डकुमेन्ट्स हेर भन्दा पनि हेर्दैन। मलाई के अन्याय गरेर यो व्यक्तिलाई अन्याय गर्न पाइन्छ? यो त सरासर अन्याय हो। यो अन्यायको विरुद्ध लड्न पर्छ। होइन, यो मान्छे मर्न तयार हुन्छ, अर्काको सम्पत्ति मिच्न पाइँदैन। कानुन सम्मत छैन भने गर्न पर्छ, म मान्छु यसलाई।
यो चाहिँ हटाइदिनु प्लिज, अझ पनि भन्दैछु प्लिज हटाइदिनु, यो हटाइदिनुहोस् प्लिज यार, हटाइदिनुहोस्।
यो हटाउनु सर, यो हटाउनु छैन, हेर्नुहोस् लैजानु, यो बिजोग हेर्नुहोस्,
यो हाम्रो संरचनालाई ध्वस्त नगराउनुहोस्। हामी आफै तपाईँहरूले भनेअनुसारको काम गरिदिन्छौँ, तर हामी
आफै
अवैध हो देखाउँदाखेरि
यही छन् बाटाको पैसा उठाउनेहरू, बाटामा पैसा उठाउने। आज हामीलाई मुकुन्द दाइसित कुरा चल्दैछ भन्दा भन्दै भोलिको दिन हेर, ए बाबा भोलिको दिन हेर क्या, भोलिको दिन के विचार गरेको यहाँ?
अन्याय नगर्नु होला। होइन, यो त व्यक्ति सरासर व्यक्तिलाई मारेको जस्तो भइगयो नि।
काट्नु पर्ने हो नि, हामी आफै काट्छौँ।
होइन, मेरो डकुमेन्ट्स हेरिदिनु, भत्किन्छ कि भत्किँदैन यो डकुमेन्ट्स हेरिदिनु भनेको छु।
मुकुन्दले हुन्न भनेको, उनीहरूले हुन्न भनेको, उनीहरूले हुन भन्यो, कहाँ हुन्छ?
होइन, डकुमेन्ट्स नहेरिकन सरासर पाइन्छ?
उनीहरूले हुन भन्यो, मुकुन्दले हुन्न भनेको, मुकुन्दले हुन्न भनेको।
यो
अनि
पिएलडी रोड हो।
मुजी आइज।
भनेको मान्नुहोस्, अन्याय नगर्नुहोस्। तपाईँहरूले हामीलाई झुक्काउनु भयो, अन्याय गर्नुभयो। यो महानगरको सरासर यो चाहिँ अन्याय हो। अरू कुरामा सपोर्ट व्यक्तिको जग्गामा यस्तो डोजर लाउने कहाँको चलन हो यो?
होइन, यो यहाँनिर
यो अन्यायपूर्ण काम हो। अहिले मलाई भर्खर हुँदैन, भत्किँदैन भन्दा भन्दा किन भत्काइयो? मलाई यो अन्याय भयो, यसको चाहिँ उपाउँ
थाहा छैन यस्तो
किन भत्काइयो भन्दा भन्दै म
भयो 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 भयो।
अनि हाम्रो महानगर जाँदा किन
किन भत्काउनु पर्दैन भन्यो?
यो फुस्काने नगरपालिका।
डकुमेन्ट हेरेर चल्ने क्षमताको हुनु पर्यो नि।
अनि हिजो भत्काउँदै अनि आज भत्काएर हुन्छ? दुईटा कुरो गर्नु हुँदैन कि? हिजो हामी सामान निकाल्थ्यो, हिजो भत्काउँदैन अनि आज
बालेनलाई चोर बनाउने यही मान्छे नगर विकास नगरपालिकाको मान्छे हो।
चोर हुन् सबै।
बालेनलाई नक्सा विपरीत भन्दा बढी भत्काउनु भनेको कहाँनिर छ? अर्काको सम्पत्ति मिच्न पाइन्छ भने कहिले? यो नगरपालिका नगर प्रहरी चाहिँ चोर हो, चोर नगर प्रहरी चाहिँ हो। विकास प्रेमी होइनन् यिनीहरू, भक्षकहरू हुन्, यिनीहरू मारा हुन्।
बाहिरको
यिनीहरूले हाम्रो सम्पत्तिमा दिनदहाडै डोजर चलाउने यो कहाँको न्याय हो?
पसिना खान्छन्।
मैले यो डकुमेन्ट्स हेर भन्दा पनि हेरेन, यो नक्सा हेर भन्दा पनि हेरेन।
वडा अध्यक्षले डकुमेन्ट हेरेर मानेर महानगरले भत्काउँदैन अनि आज किन अध्यक्षले नाप्न आउँदैन, वडा अध्यक्ष यहाँ नाप्न आउन, इन्जिनियर पठाउन,
कसैको डकुमेन्ट्स नहेरिकन अर्काको व्यक्तिको घर भत्काउन पाइन्छ कि पाइँदैन? यो पाइन्छ? कहाँको नियम हो यो?
उसको थिति हो, उसको थिति हो।
कहाँको न्याय हो यो?
आज चलखेल गर्यो नि, यो घुसकानी नगरपालिका हो, यो राज्यले कर तिरेको छ।
यो मेरो व्यक्तिगत सम्पत्तिमा डोजर लाउने कहाँको नियम हो? मैले कर तिरेको छु, मैले स्वीकृति लिएर बनाएको छु, तर यसरी
चोर नगरपालिकाहरू
अनि
जबरजस्ती किन उ गर्यो?
कर्मचारीहरू
मापदण्ड हो भने किन भयो?
होइन, अहिले तपाईँहरूलाई कसलाई दिएको थिएँ मैले इन्टरभ्यू, मैले संरचना देखाएको थिएँ, भत्कायो त्यो
मेयर साहबलाई बोलाउनु,
रिसिबीले हानेको हो,
नगरपालिकाले भत्काएको संरचना भत्काएन, छोएन।
नगरपालिकाले भत्काएको होइन यो,
रिसिबी गरेर यो मेरो घर
हेर्न आउनुहोस्, मसँग म
रिसिपीले हो,
भत्काइएको हो।
देखाइदिन्छु।
रिसिपीले।
16 रोपनी जग्गामा बनेको संरचना म देखाइदिन्छु।
राज्यमा व्यक्तिको कुरा सुन्ने रहेछ, पैसा
सक्नुहुन्छ?
व्यक्तिगत रिसिबीका कारणले आएर टहरा
चल्ने रहेछ, मान्छेले जे भन्यो
यहाँ
भत्काइरहेको छ।
त्यही लाने।
20 लाख रुपियाँ पैसा मागेको थियो घुस खानलाई, घुस खान नपाएर यहाँ हानेको छ व्यक्तिको जग्गा आएर।
कहाँनिर बनाएको छ?
यो रानीका छोराहरूले पह, रानीका छोराहरूले मेयरले हानेको भए ओके छ, मेयर भए ओके छ।
डकुमेन्ट पुरै हिजो व्यक्तिगत रिसिबीका कारण आएर भत्काउने, व्यक्तिगत रिसिबीले हिजो भत्काउने महानगरले भत्काउन हामी खुद पुगेका छौँ।
तर यो साला घुसिया, यो साला घुसिया आज बालेनको नाम बोलेर अरूले खाइसके। 20 लाख रुपियाँ घुस मागेको थियो, नदिएको भएर यहाँ आएर यो गरो।
हो, यो लुटेरा हो, यसले व्यक्तिगत
घुसिया हो, यो लुटेरा हो, यो डाका हो, चोर हो, यो घुसिया हो, यो व्यक्तिगत जग्गा आएर यसरी अर्का सम्पत्ति हान्न पाउँछ, यसरी हान्न पाउँछ।
मान्छेलाई
कर तिरेको छ, नक्सा छ, पूर्जा छ, के तर हो यो?
यो नगरपालिकाले
बालेनले आएर भत्काएको हो यो। बालेनलाई थाहै छैन नगरमा यसको योजना छैन। नगरमा
हेर्नुहोस्, तपाईँ मिडियाहरूले पनि देख्नुहोस्, मसँग
डकुमेन्ट हेर्नु,
बालेनलाई यसको थाहै छैन, नगरमा छँदै छैन यो।
होइन, मलाई बोल्न देऊ।
कहिले
यो मेरो व्यक्तिगत जग्गा हो है। मैले यो वर्षौँदेखि नक्सा यसरी कोरी कोरी यो जग्गा ओडाबाट स्वीकृति लिएर यो घर निर्माण गरेको। आज 81 मलाई मापदण्ड यति छ, यति लागेको छ, केही पनि नगरिकन मेरो घर आएर भत्काइयो। यो कारण के हो? यसको सत्य तथ्य छानबिन गरी पाऊँ, सत्य तथ्य छानबिन गरी पाऊँ। र यो डिएसपीले व्यक्तिगत यहाँ समितिका मान्छेका कुरा सुनेर व्यक्तिको सम्पत्ति हडप्न आएका हुन्।
मेयर साहेबले आएर भत्काएको हो भने ठिक हो, यहाँ रिसिपीमा भत्का छ। होइन, नक्सा हेरेर भत्का।
यो जग्गा एक रोपनी 5 आना मध्येमा मैले 5 आना 7 आना त बाटो।